सौर्यमण्डल सम्बन्धी 1000 प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। प्रश्न सुरु गरौँ। सर्वप्रथम सुरु गरौँ सौर्यमण्डलको उत्पत्ति सम्बन्धी विभिन्न सिद्धान्तहरू सम्बन्धी प्रश्नबाट। प्रश्न नम्बर 1 रहेको छ, ग्यासीय अथवा नेबुलर सिद्धान्त कसले प्रस्तुत गरेका हुन्? जसको सही उत्तर हो इमानुअल कान्ट, जर्मनका, सन् 1755मा प्रतिपादन गरेका थिए। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, ज्वारीय सिद्धान्त टाइडल थ्योरी कसले प्रस्तुत गरेका हुन्? जसको सही उत्तर हो जिन्स र जेफ्रिज, बेलायती जिन्स र जेफ्रिज सन् 1917 मा प्रतिपादन गरेका हुन्। धुलीय कणको डस्ट पार्टिकल सिद्धान्त कसले प्रस्तुत गरेका हुन्? अटो स्मिथ, सोभियत सङ्घ निवासी अटो स्मिथले धुलीय कणको सिद्धान्त प्रस्तुत गरेका थिए। त्यसैगरी चौथो प्रश्न, विशाल ग्यासीय निहारिकाबाट भएको भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? जसको सही उत्तर छ लेप्लस, फ्रान्सका, जसले सन् 1796मा पत्ता लगाएका थिए। त्यसैगरी पृथ्वीको उत्पत्ति सूर्यबाट भएको भनी पत्ता लगाउने वैज्ञानिक को थिए त? जसको सही उत्तर हो जर्ज बोफन, फ्रान्सका, जसले सन् 1749मा प्रस्तुत गरेका थिए। त्यसैगरी सूर्य केन्द्रित सिद्धान्त भनेको पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनी पत्ता लगाउने वैज्ञानिक को थिए त? जसको सही उत्तर हो निकोलस कोपर्निकस, जसले 1543मा पत्ता लगाएका थिए। त्यसैगरी 1000 प्रश्नहरू सातौं प्रश्न रहेको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? जसको सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 8, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? जसको सही उत्तर हो बृहस्पतिको नि ग्यानिमिड। त्यसैगरी सौर्यमण्डलको सबैभन्दा अग्लो पहाड कुन हो? सौर्यमण्डलको सबैभन्दा अग्लो पहाड निक्स ओलम्पिया हो। त्यसैगरी प्रश्न नम्बर 10, सौर्यमण्डलको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? जसको सही उत्तर हो मार्सको भनेको मङ्गलको ओलिपस मेसी, जसलाई ओलिपस मन्स पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? जसको सही उत्तर हो बुध। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह कुन हो? जसको सही उत्तर हो लिडा। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, सौर्यमण्डलको सबैभन्दा नजिकको ग्रह कुन हो? जसको सही उत्तर हो बुध ग्रह। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? जसको सही उत्तर हो 8वटा। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, सौर्यमण्डलमा कतिवटा पुड्का ग्रहहरू रहेका छन्? जसको सही उत्तर हो 5वटा। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, आकाशमा तारामण्डलको सङ्ख्या कति छ? जसको सही उत्तर हो 88वटा। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, कुनै ग्रहले सूर्यको वरिपरि, जसलाई कक्ष पनि भनिन्छ, एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँदछ? जसको सही उत्तर हो 1 वर्ष। प्रश्न नम्बर 18, कुनै ग्रहले आफ्नो वरिपरि, जसलाई अक्ष पनि भनिन्छ, एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? जसको सही उत्तर हो 1 दिन। त्यसैगरी पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारालाई के भनिन्छ? जसको सही उत्तर हो साइरस, जसलाई डग स्टार पनि भन्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 20, पृथ्वीबाट सूर्यपछिको सबैभन्दा नजिकको तारा कुन हो? जसको सही उत्तर हो प्रक्सिमा सेन्च्युरी। त्यसैगरी पृथ्वीबाट सूर्यपछिको दोस्रो नजिकको तारा कुन हो? जसको सही उत्तर हो अल्फा सेन्च्युरी। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, असीमित घनत्व र गुरुत्वाकर्षण शक्ति भएको आकाशीय पिण्डलाई के भनिन्छ? जसको सही उत्तर हो कालो छिद्र, जसलाई ब्ल्याक होल पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 23, सौर्यमण्डलमा ग्रहभन्दा बाहिरको भागलाई के भनिन्छ? जसलाई कुइपर बेल्ट भनिन्छ। त्यसैगरी कुइपर बेल्ट कति क्षेत्रमा फैलिएको छ? कुइपर बेल्ट 30 एयु एस्ट्रोनोमिकल युनिटदेखि 50 एयुसम्म फैलिएको छ। त्यसैगरी प्रश्न नम्बर 25, शिशु ग्रह एस्ट्रोइड सौर्यमण्डलको कुन भागमा रहेका छन्? त्यसको सही उत्तर हो मङ्गल ग्रह र बृहस्पति ग्रहको कक्षको बीचमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, सौर्यमण्डलमा धूम्रकेतुको सङ्ख्या कति छ? जसको सही उत्तर हो करिब 1 लाख। त्यसैगरी उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारालाई के भनिन्छ? जसको सही उत्तर हो ध्रुव तारा। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारा कुन हो? जसको सही उत्तर हो स्टेफेन्सन 2218, जसलाई ST 2218 पनि भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, हालसम्म पत्ता लागेको सबैभन्दा सानो तारा कुन हो? जसको सही उत्तर हो आरएस। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, लङ हेयर स्टार भनेर केलाई चिनिन्छ? जसको सही उत्तर हो पुच्छ्रे तारालाई चिनिन्छ। हस्त, धन्यवाद।